नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई अर्को एउटा नयाँ भिडियोमा। दक्षिण कोरियाले 3 जना नेपाली नागरिकलाई चाहिँ आफ्नो देशबाट निष्कासन गरेको छ। अध्यागमन नियम उल्लङ्घन गरेको भन्दै 3 जना नेपालीलाई चाहिँ नेपाल पठाइदिएको छ। यसबारेमा म तपाईलाई आजको भिडियो मार्फत जानकारी दिन गइरहेको छु। दक्षिण कोरियाले इमिग्रेसन कानुन उल्लङ्घन गरेको आरोपमा 3 जना नेपाली नागरिकलाई आफ्नो देशबाट निष्कासन गरेको पाइएको छ। निष्कासन गरिएका व्यक्तिहरू देवन सिंह र गौतम थर भएको 3 जना नेपाली पुरुष रहेको स्रोतको जानकारी दिएको छ। अब यसमा नाम खुलाइएको छैन, थर मात्र खुलाइएको छ, व्यक्तिगत केही कारण होला। उनीहरूलाई गत साता कोरियाबाट थाई एयरवेजको विमान मार्फत काठमाडौँ पुगाइएको हो। अध्यागमन सम्बन्धी नियम उल्लङ्घन भनिए तापनि कस्ता गतिविधि वा त्रुटिका कारण उनीहरूलाई निष्कासन गरिएको भन्ने स्पष्ट विवरण भने अहिलेसम्म सार्वजनिक गरिएको छैन। तर कोरियाको कडाइसँग पालना हुने अध्यागमन कानुन अनुसार अल्पकालीन वा दीर्घकालीन भिसा नियम उल्लङ्घन, अवैध काम, बसाइ अवधि नाग्नु वा झुटा कागजात प्रयोग जस्ता कारणले यस्तो कारबाही हुने गर्छ। तपाईँहरू पनि यदि कोरियामा हुनुहुन्छ भने कोरियाको अध्यागमन नियम चाहिँ एकदमै कडा छ। तपाईँले पनि यसमा चाहिँ अलिकति ध्यान दिनुहोला। उहाँहरूको ठ्याक्कै यही कारणले नै निष्कासन गरिएको त भनिएको छैन। हुनसक्छ इलिगल रूपमा बसेको हुनसक्छ, केही फेक आइडी देखाएर चाहिँ केही कामहरू गर्न खोजेको हुनसक्छ अथवा केही इलिगल एक्टिभिटी गरेको पाइएको पनि हुनसक्छ। अरूको देशभित्र गएर कुनै पनि नियम कानुन उल्लङ्घन गरियो भने त्यसलाई चाहिँ अब अध्यागमन नियमभन्दा बाहिर गएको भनेर भनिन्छ। तपाईँहरू चाहिँ एकदम नियमभित्र रहेर कानुन बमोजिम रहेर काम गरेर बस्नुहोला। छोटो भिडियो थियो। उहाँहरू तीनजनालाई यही कारणले निष्कासन गरिएको भन्ने कुरा पछि जानकारी भयो भने मैले कमेन्टमा लेखिदिने नै छु। भिडियो मन पर्यो भने भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।